र मैले बारम्बार भन्ने गरेको छु सहकारी पीडितलाई, यो व्यवस्था हुन्जेली कानुन बनाएर ठगिएको छ, एक पैसा सहकारी पीडितको पैसा फिर्ता आउँदैन। मैले के भन्ने गरेको छु भने नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। रवि लामिछानेको पनि कुरो त्यही हो। किन रवि लामिछानेलाई अहिले कारवाही गर्दैन? दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई उहाँले उहाँको केन्द्रीय सदस्य खटाइदिनु भयो। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्न सम्झौता भएपछि रवि लामिछाने अब पक्राउ पर्दैनन्। रवि लामिछाने शेरबहादुर देउपा र केपी शर्मा ओली कहाँ जानुभयो? त्यही सम्झौता भयो। मैले कमाएको यति हो, त्यसमध्ये तिमीलाई यति यति बुझाइदिएँ, सिद्धियो। आउने बित्तिकै म तिमीलाई भेट्छु भनेको पुगेन भने थप्छु, तर मलाई पक्रिने काम नगर। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई एउटा केन्द्रीय सदस्य पठाइदिएको छ। जीबी राई पक्राउ गरेर ल्याउँदैन। जीबी राईको पासपोर्ट रोक्का थियो, कसले त्यो पासपोर्ट खुला गर्यो? अनुसन्धान भयो। त्यो पासपोर्ट खुला गरेपछि जीबी राई चाहिँ मलेसिया गयो, मलेसियाबाट फेरि जीबी राई यहाँ आयो। कहाँ छ जीबी राई? एयरपोर्टबाट उडेको त देखिँदैन। यिनै नेताले कुनै घरमा राखेका छन्। जीबी राई पक्राउ पर्यो भने जम्मैको लौठी खोलिदिन्छ। अहिले छविले खोलिदियो। जसले खुकुरी काटेको छ त्यसैलाई मुद्दा लाग्छ। तर यो गणतान्त्रिक व्यवस्थामा कसलाई मुद्दा लाग्दो रहेछ भने त्यो खुकुरी कुन आरनमा बनो, त्यो आरनवालाले किन खुकुरी बनाइदिस् तैँले? तैँले खुकुरी नबनाएको भए त हाम्रा माधव नेपाल र बाबुरामले काट्दै काट्दैन थिए ललित धन्यवाद। दोषी त होस्। हाम्रो देशको न्याय प्रणाली हेर्नुहोस् त, त्यही बाबुराम होइन प्रचण्डको हकमा भनेको। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। मुद्दा कसलाई चल्छ? दुर्गा प्रसाईलाई। किन गरिबका कुरा उठायो, सहकारी पीडितका कुरा उठायो, ब्याङ्क पीडितका कुरा, जनताका कुरा उठाउन पाइँदैन। यो सहकारी र लघुवित्त र ब्याङ्क के हुन्? के कारखाना हुन्? कम्युनिस्टका भोटका कारखाना हुन्। गरिबका नाम गरिबका डढल्लामा चढेर सत्तामा जाने अनि झन् बढी गरिब बनाइदिने। यो सहकारी ठगी कानुन बनाएर कानुन मिलाएर जनताको पैसा यी राजनीतिज्ञले ठगी गरेको। तपाईँ भन्नुहोला कसरी भन्नुभयो तपाईँले? पहिले ठगीको महल भन्ने थियो मुलुकी ऐनमा। यो कानुनलाई 75 साल भदौ 1 गतेबाट फौजदारी संहिता भनेर परिवर्तन गरियो। त्यतिखेर ठगीको महलमा के थियो भने व्यवस्था, ठगी गर्नेलाई बिगो बमोजिम जरिमाना र 5 वर्षसम्म कैद भन्ने व्यवस्था थियो। यो 75 सालमा यिनीहरूले संशोधन गरेर ठगीलाई 7 वर्षसम्म कैद भनेर अलिकति बढाए जसो गरे, बिगो बमोजिम जरिमाना गरेनन्, 70,000 मात्रै जरिमाना हुन्छ। अहिले इच्छा बहादुर तामाङजी सिभिल सहकारीको पैसा खाएर उहाँ थुनामा हुनुहुन्छ। उहाँको टाउकोमा 13 अरबको हिनामिना छ। उहाँ आनन्दसँग बस्नुभएको छ। उहाँ 4-5 वर्ष जेल बसेपछि जनताको पैसा पचो, एक पैसा आउँदैन। अहिले यदि पहिलेको कानुन बमोजिम बिगो बमोजिम जरिमाना भइदिएको भए त्यो जरिमाना बापत फेरि 4 वर्ष कैद बस्नु पर्थ्यो। उहाँहरूले यो कानुन सहकारी ठगले बनाएको कानुन। पहिले पहिलेको कानुन कस्तो थियो भने सहकारी ठगीमा सिधै मुद्दा लाग्थ्यो, जाहेरी पर्थ्यो। अझ त्योभन्दा पहिले त फिरात दिन पाउँथ्यो। अहिले जब सहकारी ऐन 2074 आयो त्यसमा के व्यवस्था गरियो भने जुन ठाउँमा सहकारी दर्ता छ त्यसको सरकारको चिठी नभइकन सहकारी मुद्दा नचल्ने। दुईटा घटना। यो धनराज गुरुङले ललितपुरको एउटा सहकारीको पैसा हिनामिना गरे, उनकी श्रीमती सहित मिलेर नक्कली डिभोर्सको पनि काण्ड गरेछन्।
अनि पीडितले जाहेरी हाले श्रीमान श्रीमती जम्मैलाई। बागमती प्रदेशको सरकार काङ्ग्रेसको थियो, धनराजको, ऊ काङ्ग्रेसका उपाध्यक्ष। अनि त्यो बागमती प्रदेश सरकारले के लेख्यो भने धनराजलाई चाहिँ कारवाही गर्नु पर्दैन, त्यो बाहेकका अरू मान्छेलाई कारवाही गर्ने भनेर पुलिसलाई चिठी पठायो। अहिलेको कानुनी व्यवस्थामा यो प्रदेश सरकारले दर्ता पठाएको चिठीभन्दा बाहेक प्रहरी जान सक्दैन। अब सँगै जाउँ मोरुङमा, कोशीमा। ऋषिकेश पोखरेलले, जो अहिले सार्वजनिक लेखा समितिका अध्यक्ष, मुसाले धान खान्छ, बिरालो राख्नुपर्छ भनेर राखेको बिरालो, मुसो मार्न राखेको, आफै के गर्दो रहेछ भन्ने श्रीमतीको नाम राखेर उहाँको पनि 12-13 अरब चान्चुन छ। अनि पीडितले जाहेरी हाले। अनि कोशी प्रदेश सरकार त एमालेको, उसले ऋषिकेशले चाहिँ कारवाही गर्न मिल्दैन, बाँकीलाई कारवाही गर्नु भनेर पुलिसलाई चिठी पठायो। हेर्नुहोस् त, कानुन बनाएर, र मैले बारम्बार भन्ने गरेको छु सहकारी पीडितलाई, यो व्यवस्था हुन्जेली कानुन बनाएर ठगिएको छ। एक पैसा सहकारी पीडितको पैसा फिर्ता आउँदैन। मैले के भन्ने गरेको छु भने नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। रवि लामिछानेको पनि कुरो त्यही हो। अहिले सूर्यबहादुर थापाको अध्यक्षतामा एउटा समिति बन्यो, रवि लामिछाने र उहाँको बिचमा सम्झौता भयो। किन रवि लामिछानेलाई अहिले कारवाही गर्दैन? दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई उहाँले उहाँको केन्द्रीय सदस्य खटाइदिनु भयो। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्न सम्झौता भएपछि रवि लामिछाने अब पक्राउ पर्दैनन्। केही समय अगाडि जब अनुसन्धान हुँदै थियो, सूर्य थापाले यिनी चाहिँ तपाईँको रवि लामिछाने, शेरबहादुर देउपा र केपी शर्मा ओली कहाँ जानुभयो, त्यही सम्झौता भयो। मैले कमाएको यति हो, त्यसमध्ये तिमीलाई यति यति बुझाइदिएँ, सिद्धियो। प्रधानमन्त्री उहाँ गएका बेला फेरि उहाँले सार्वजनिक रूपमा फेसबुकमा एउटा आफ्नो भनाइ राख्नुभयो। के भन्नुभयो? आउने बित्तिकै म तिमीलाई भेट्छु भनेको, पुगेन भने थप्छु, तर मलाई पक्रिने काम नगर। दुर्गा प्रसाईको विरुद्धमा जाहेरी हाल्नलाई एउटा केन्द्रीय सदस्य पठाइदिएको छ। अर्को एउटा मरुङको आयो, त्यसले पनि चुनाव लड्दा छोराको नामको सहकारी रहेछ। चुनाव लड्दा के भनेछ भने म यो चुनाव जितेँ भने म यो सहकारीको पैसा दिन्छु भनेर छ। चुनाव त जितो, चुनाव जितेपछि जनताले आएर भने खोइ त। अनि त्यो संसदले के भन्यो भने मैले चुनावमा काटेको ऋण त अहिले तिर्न सकेका छैन, यो सहकारीको पैसा कहाँ तिर्छु म, तिरेन। अर्को जानुहोस् तपाईँ उसमा बागलुङ, जो कति 1.5-2 अरब रहेछ, नेपाली के भन्ने एउटा दिल्लीबाट अस्ति पक्राउ गरेर ल्यायो, तर जीबी राई पक्राउ गरेर ल्याउँदैन। जीबी राईको पासपोर्ट रोक्का थियो, कसले त्यो पासपोर्ट खुला गर्यो? अनुसन्धान भयो। त्यो पासपोर्ट खुला गरेपछि जीबी राई चाहिँ मलेसिया गयो, मलेसियाबाट फेरि जीबी राई यहाँ आयो। कहाँ छ जीबी राई? एयरपोर्टबाट उडेको त देखिँदैन। यिनै नेताले कुनै घरमा राखेका छन्। जीबी राई पक्राउ पर्यो भने जम्मैको लौठी खोलिदिन्छ। अहिले छविले खोलिदियो। रवि लामिछानेले पावर पोइन्ट राखेर यसरी यसरी फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति, फलानु सहकारीबाट यति पैसा ल्याउनुपर्छ भनेर मलाई भन्नुभयो उहाँले। जम्मै चाहिँ डिजाइन उहाँको, तर रवि लामिछाने पक्रिँदैन, छवि चाहिँ पक्रिन्छ। अब लग्छु तपाईँलाई म ललिता निवासमा। 142 बिघा रोपनी जग्गा कसको सहीले गयो? माधव नेपाल र बाबुरामको सहीले। मुद्दा कसलाई लाग्यो? टिप्पणी उठाउनेलाई। हाम्रो न्याय प्रणाली, म एउटा उदाहरण दिन्छु। कसैले खुकुरीले काटो कसैलाई, हामी सामान्य समाजका मान्छेले के भन्छौँ, जसले खुकुरीले काटेको छ त्यसैलाई मुद्दा लाग्छ। तर यो गणतान्त्रिक व्यवस्थामा कसलाई मुद्दा लाग्दो रहेछ भने त्यो खुकुरी कुन आरनमा बन्यो, त्यो आरनवालाले किन खुकुरी बनाइदिस् तैँले, तैँले खुकुरी नबनाएको भए त हाम्रा माधव नेपाल र बाबुरामले काट्दै काट्दैन थिए ललिता निवास। दोषी त होस्। हाम्रो देशको न्याय प्रणाली हेर्नुहोस् त, खुकुरी काट्नलाई मुद्दा लाग्दैन। अनि यो व्यवस्थामा प्रधानमन्त्रीजी प्रचण्डजी हुनुहुन्थ्यो, पोखरामा जानुभयो, के भन्नुभयो? बल्ल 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 माधव नेपाल र बाबुरामलाई बचाएँ। किन बचाउनु भयो? त्यही बाबुराम होइन प्रचण्डको हकमा भनेको। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बाबुराम भट्टराई सिल्ली हो भने म पनि 10-20 रुपियाँ दिन्छु, राति पठाइदेऊ। बाबुराम भट्टराईको सेक्युरिटी तपाईँले हामीहरूले दिएको तलब पैसाबाट छ, त्यो तेलबाट ऊ गाडी चढ्छ, सेक्युरिटी उसले पाएको छ हाम्रा पैसाको तलब खाने पुलिसबाट। भोपो प्रधानमन्त्री बाबुराम भट्टराईले हालेको जाहेरी यो देशमा कारबाही हुँदैन। तर कसलाई कारबाही हुन्छ? दुर्गा प्रसाईलाई। के गर्यो दुर्गा प्रसाईले? हा हा भनेर के लेखो भनेर अघि मैले लिखित जवाफ हेरेको थिएँ। यो देशमा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन, वाइट बडी खानेलाई मुद्दा लाग्दैन। नेपाली नागरिकलाई भुटानी बनाएर खाने टेकनाथ रिजालको अदालतको बयान पढ्न जानुहोस्, कसको नाम पोल्याएको छ। म त्यो मुद्दाको वकिल हुँ, मैले हेरेको छु। शेरबहादुर देउपाको पोल्या छ, आर्जुको पोल्या छ, अनि प्रधानमन्त्री केपी शर्मा ओलीका पिएको पोलेको छ, रामबहादुर थापा बादलको पोलेको छ। किन मुद्दा चल्दैन? मुद्दा कसलाई चल्छ? दुर्गा प्रसाईलाई। किन गरिबका कुरा उठायो, सहकारी पीडितका कुरा उठायो, ब्याङ्क पीडितका कुरा, जनताका कुरा उठाउन पाइँदैन, यही भने होइन। र नेपालमा अहिले 60% मान्छे के छन् भने गरिब छन्। नेपालमा टोटल भोटको 60% मान्छे कम्युनिस्ट छन्। कम्युनिस्टले चुनाव जितेको छ देशभरि। कम्युनिस्टको फर्मुला के हो थाहा छ? गरिबलाई म धनी बनाइदिन्छु, मलाई भोट हाल, मान्छे मार्न सहयोग गरिदेऊ। बाबुरामले भनेकै हो। 18-19 वर्षका केटा मान्छे मार्न सुर्याउनुपर्छ, तिनीहरूले मान्छे मार्न सुर्याएनन् भने हामी कहाँ सत्तामा पुग्छौँ? बाबुराम भट्टराईले भनेकै हो। अनि कम्युनिस्टले के भन्छ गरिबलाई? मलाई भोट हाल, धनी बनाइदिन्छु। अनि यो सहकारी र लघुवित्त र ब्याङ्क के हुन्? के कारखाना हुन्? कम्युनिस्टका भोटका कारखाना हुन्। किन? एउटा किसानको घर सर लिलाम गरिदिन्छ सहकारीले, ब्याङ्कले लिलाम गरिदिन्छ, लघुवित्तले लिलाम गर्छ। ऊ गरिब हो नि त। अब कम्युनिस्टले कहिल्यै गरिबी उन्मूलन गर्दैन। कम्युनिस्टले के गर्नुपर्छ? गरिब बढाइराख्नुपर्छ। यी सहकारी, लघुवित्ती, ब्याङ्क यी गरिब बढाउने कारखाना हो कम्युनिस्टका भोटर। हिजो माओवादीका बेलामा थियो, ऋण तिर्न सकेन भने माओवादीमा जान्थ्यो। टाट पऱ्यो घर जग्गा अर्काले लिलाम गरेर लग्यो भने, ब्याङ्कले गर्यो भने माओवादीमा जान्थ्यो, बापति पऱ्यो भने माओवादीमा जान्थ्यो। अनि अब बाध्य भएर मान्छे कहाँ जानु पर्यो? कम्युनिस्टकामा जानु पर्यो। अनि जनताको गरिबको नाताबाट भोट ल्याउँछ, आएपछि कसको काम गर्छ? धनीको। लामो उदाहरण जानु पर्दैन। 1.5 लाख मान्छेको विद्युत प्राधिकरणले बिजुलीको लाइन काट्दो रहेछ वार्षिक रूपमा। 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ तिर्न नसकेका 1.5 लाख मान्छेको हरेक वर्ष विद्युत प्राधिकरणले लाइन काट्छ। गरिबको भोट लिएर आएका प्रधानमन्त्रीले पहिले कसको लाइन जोड्नुहुन्छ? अरबौँ पैसा तिर्नुपर्ने व्यापारीको जोड्नुहुन्छ। त्यो 30 रुपियाँ र 50 रुपियाँवालाको बिजुली जोडिँदैन। यी कसका काम गर्दा रहेछन्? गरिबका नाम गरिबका डढल्लामा चढेर सत्तामा जाने अनि झन् बढी गरिब बनाइदिने। अहिले हेर्नुहोस् त कति गरिबी भएको छ, मलाई थाहा छ। 46 सालमा म पनि बहुदलवादी थिएँ, सिङ्गापुरै बनाइदिइहाल्छन् कि। टोडीखेलमा भाषण सुन्थेँ म, नेताले भाषण गर्थे, पञ्चायतले 8000 ऋण लायो, डुबायो नेपाललाई। अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ भने 8,000को ऋण लाए, म टरर ताली बजाउँथेँ, मै हो मान्छे। अहिले त्यो ऋण कति छ? 85,000। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 महिनाको शासनकाल, साउन र भदौ, सरकारी तथ्याङ्कले भनेको 2 महिनामा ऋण कति काट्नुभयो? 94 अरब 53 करोड रुपियाँ ऋण काटेर खानुभयो। अहिले अमेरिका गएर 1 अरब जति उहाँले भुट्नुभयो। के फाइदा भयो नेपाललाई? 22 जनाको जम्बु टोली किन लानु पर्यो? के उपलब्धि भयो नेपाललाई? हामीले सोध्नु परेन। 8,000 वैदेशिक ऋणले पञ्चायतले लागेको वैदेशिक ऋणका संरचना हामी देख्न सक्छौँ। हस्पिटल एउटा थपियो, टिचिङ हस्पिटल, वीर हस्पिटल, सरुवारोग अस्पताल, पाटन अस्पताल, त्यसपछि एउटा हस्पिटल थपियो। महेन्द्र राजमार्ग जस्तो एउटा सडक थपियो। सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी जस्ता एउटा ठुला भवन सब थपियो। नेपालका कम्युनिस्टले चम्चामा पानी तताएर मरे हुन्छ। किन? राजा महेन्द्रले एकाडेमी नबनाइदिएका भए तिमी कम्युनिस्टले कहाँ सम्मेलन गर्थ्यौ? माओवादीले त्यही राजा महेन्द्रले बनाएको भवनमा सम्मेलन गरौँ, त्यही राजालाई गाली गरौँ। एउटा भवन बनायो, माधव नेपालले त्यही भवनमा बनाऊ, एउटा भवन बनायो तर त्यही राजालाई गाली गरौँ। हेर्नुहोस् त हामी कहाँ पुगेछौँ।